नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख महिनाको 25 गते शुक्रबार मे 8 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार केही आशा लाग्दो चाहिँ देखिन्छ। अब टर्नओभरको हिसाबले हेर्ने हो भने हिजोभन्दा केही बढेको छ, तर चाहिँ यो पर्याप्त होइन। तैपनि बजारको सेन्टिमेन्ट एकदमै चरम निराशामा पुगेको बेलामा चाहिँ बजारले एउटा माहौल क्रिएट गर्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। आजको चार्टलाई हेर्ने हो भने सुरुवातदेखि नै बजार आएर हायर लोको श्रृङ्खलामा चाहिँ चलेको देखिन्छ। बिस्तारै चलेको थियो, तर हाई क्याप स्टकहरू, हाई क्याप सेक्टरहरू त खासै चलेको थिएन। आज अलिअलि जेन्जी स्टकहरूमा मुभमेन्ट अथवा आइपिओबाट आएर करेक्सन आएर बसेको स्टकहरूमा नै सुरुवातमा मुभमेन्ट देखिएको थियो। लगभग पछिल्लो 2:30 बजेसम्मको समय नै त्यही खालको रह्यो भने अन्तिम समयमा चाहिँ बजारले एउटा र्याली लिएको छ। त्यो समयमा केही हाइड्रो पावर सेक्टर अलिकति उठ्न खोजेको हो कि जस्तो चाहिँ देखिन्थ्यो। त्यो हिसाबले हेर्ने हो भने जे होस् अब बजार एउटा स्ट्रङ सपोर्ट लेभलमा चाहिँ बजारले रियाक्ट गरिरहेको थियो 5-6 दिनदेखि। त्यही एरियालाई रेस्पेक्ट गर्दै बजारले चाहिँ आज एउटा बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब यो चाहिँ बजारको लागि केही सुखद पक्ष चाहिँ मान्न सकिन्छ, तर चाहिँ अझै केही शङ्का गर्ने बाँकी बाटो चाहिँ बाँकी नै छ होइन, शङ्का गर्ने आधारहरू, किनभने अब यहाँ बिचमा केही गुड न्युजहरू आएको पनि छैन र त्यो बाहेक मेन कुरा चाहिँ टर्नओभर आएको छैन। अब पटक पटक भनिरहेको छु मैले, टर्नओभर नआउनुमा चाहिँ मेन कुरा अहिले जुन कोल्याटर नन क्यास कोल्याटरको कुरा आयो, मेन कारण त्यही नै हो। किनभने उधारोमा धेरै ट्रेडरहरूले चाहिँ फाइदा भए पनि घाटा भए पनि उधारोमा किन्ने र उधारोमा बेच्ने होइन, त्यसरी बेच्ने त्यो तरिकाले चाहिँ धेरै लगानीकर्ताहरूले कारोबार गरिरहेको देख्न सकिन्छ। जो एकदमै साना छन् त्यो साना लगानीकर्ताहरूलाई त अहिले पनि कतिले क्यास नै राख्नुपर्छ भन्ने गरेको थियो भने जो केही अब अलि ठुलो कारोबार गर्ने प्लेयर टाइपको होइन, मानौँ नर्मल टाइपको अलिकति कारोबारको हिसाबले ठुलो कारोबार गर्ने लगानीकर्ता छ भने त्यस्तो लगानीकर्तालाई चाहिँ नन क्यास कोल्याटर 100% नै पनि दिने गरेका थिए ब्रोकरहरूले। त्यो हिसाबले चाहिँ अहिले पछिल्लो समय जब जब यसलाई टाइट गर्यो, नीति नियममा अब भनौँ न एउटा रिमाइन्डर गर्यो, त्यस कारणले पनि बजारमा भोल्युम छैन। त्यो चाहिँ सहज रूपमा हामीले त्यो देख्न सक्छौँ होइन, स्पष्ट रूपमा देख्न सक्छौँ। र मलाई लाग्छ बजार अब बढ्दो क्रममा छ, तर लगानीकर्ताले अझै पत्याएको अवस्था छैन होइन, विश्वास गरेको अवस्था छैन यो बढाइ सस्टेन हुन्छ या हुँदैन भन्ने कुरामा। त्यसैले नै बजारमा लगानीकर्ताहरू अलि भोल्युममा किन्न चाहिँ डराइरहेका छन् भन्ने कुरा देखिन्छ। समग्रमा हेर्दा आज हिजो आज केही ग्रिन हुनु, हिजो 6 अङ्कले बढ्नु, आज झन्डै झन्डै 27 अङ्क प्लस ले बढ्नु होइन, यो चाहिँ बजारको लागि केही सुखद चाहिँ देखियो। तर यो कति समय सस्टेन हुन्छ भन्ने कुरा चाहिँ अब आगामी दिनमा आगामी कारोबारहरूले चाहिँ यसलाई निर्धारण गर्छन् अथवा दिशा निर्देश गर्छन् भन्ने कुरा देखिन्छ। अब यसै गरी अब बिस्तारै बढ्दै बजार साइडेज हुँदै केही माथि जान पनि सक्छ, होइन अब नेक्स्ट कारोबार डेमा चाहिँ अब अलिकति फेरि पनि केही करेक्सन हुन सक्ने सम्भावना पनि छ। त्यो कारणले गर्दा अझ पनि इन्डिसिजन मोडमा छ बजार भन्ने कुरा चाहिँ हामी समग्र रूपमा यो चार्टबाट हेर्न सक्छौँ। समग्रमा हेर्दाखेरि आज बजार 27.49 अङ्क अर्थात् 1.01% बढेर 2745.65 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 28 करोडको कारोबार देखिन्छ। 235वटा कम्पनीको मूल्य बढ्यो, 26वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा टिपिसिएल परेछ, यो चाहिँ अब हाइड्रोबाट अन्तिम अन्तिम समयमा परेछ। त्यसै गरी होटल फरेस्ट इन झन्डै नै 8%ले बढेको छ। यो चाहिँ सूर्यकुण्ड हाइड्रो बढेको छ 6% भन्दा बढीले। एकेजेसिएल परेछ आज चाहिँ पुरानो कम्पनीबाट चाहिँ 5% भन्दा बढीले बढ्नेमा प्योर, हिमस्टार, जेएसएलबिबी, एसवाई प्यानल, एसकेएचएल, सिएचडिसी लगायतका कम्पनीहरू परेका छन्। यहाँ हेर्ने हो भने सबै लो क्याप कम्पनीहरूमा नै मुभमेन्ट देखिन्छ होइन। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने एसडब्लुबिएल, फरवार्ड, बिएनटी, एलएससी, डोल्टी, अनिगर मातृ, सिकेएचएल लगायतका कम्पनी टप लुजरमा छन्। अब घटाइमा चाहिँ स्ट्रेन्थ छैन भन्ने कुरा यो चार्टबाट पनि देखिन्छ। 8वटा कम्पनी अनचेन्ज छन्, यसमा चाहिँ सिएलबिएसएल, सिबिबिएल, इएचपिएल, एलएसएल लगायतका कम्पनी देख्न सकिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी हेर्ने हो भने होटल फरेस्ट इन परेछ फर्स्टमा, रिलायन्स स्पिनिङ मिल, सोलो, एनजिपिएल र रिदी परेको छ भने टप भोल्युममा चाहिँ रिदीको कारोबार भएछ, दोस्रोमा एकेजेसिएल, तेस्रोमा एनएचपिसी, चौथोमा एनजिपिएल र पाँचौँमा केबिएल परेको छ। आज पनि सबै हाइड्रो पावरबाट परेको छ टप भोल्युममा कारोबार हुने कम्पनी हेर्दाखेरि। अब आजको सब इन्डेक्स हेर्ने हो भने ट्रेडिङ इन्डेक्स अनचेन्ज रहेछ, अरू इन्डेक्सहरूमा चाहिँ ग्रिन देखिन्छ।
तर आज चाहिँ 1% भन्दा धेरैले बढ्ने सेक्टरहरू चाहिँ धेरै छन्। अब ब्याङ्किङ इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क अनि गएर माइक्रो फाइनान्स, म्युचुअल फन्ड अनि लाइफ इन्सुरेन्स, यो पाँचवटा सेक्टर चाहिँ के नर्मल ग्रिन छ भने अरू सेक्टरहरू चाहिँ 1% भन्दा बढेको वृद्धि देखिन्छ। अब यो सबै सेक्टरहरू बिस्तारै यसै गरी बढ्दै जाने, केही ग्रिन हुँदै जाने भने बजारले एउटा र्याली त लिन सक्छ होइन। तर चाहिँ अब नेक्स्ट कारोबार डे भनौँ, अब आउने सोमबार कारोबार कस्तो हुन्छ त्यसले निर्धारण गर्छ। केही न केही पोजिटिभ आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। अब फर्किहाल्यो ल एकदमै स्ट्रङ सिग्नल आयो भन्न सक्ने अवस्था चाहिँ छैन, तर बजार एउटा बटम लेभलबाट उठ्न खोजेको चाहिँ छ। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिएर अब हामी चाहिँ बाई गर्नुपर्छ भन्ने यदि लगानीकर्ताको सेन्टिमेन्ट बन्छ भने चाहिँ बजारले बिस्तारै र्याली लिन्छ। अब होइन सबै लगानीकर्ताहरू भर्खरै हेरेको अवस्थामा बस्ने हो भने त अब टिक्न सस्टेन हुन गाह्रो नै छ। मेन कुरा चाहिँ ठुला लगानीकर्ताको इन्ट्री हुनु पर्यो, त्यो इन्ट्री चाहिँ अझै पनि खासै देखिएको छैन बजारमा। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने बजार बढेको छ तर धेरैले बेचिरहेका छन्। आज जम्मा दुईटा ब्रोकरले किनेको देखिन्छ, किन्नेमा 42 र 35 छ भने अन्य ब्रोकरहरूले 8वटाले सेल गरेका छन्। 58को आज सेलिङ छ। अब यहाँबाट हेर्दाखेरि फेरि आजको बढाइमा पनि धेरै लगानीकर्ताहरूले चाहिँ बेचेका छन् है भन्ने चाहिँ देखिन्छ, किनभने बढ्दाखेरि नयाँ कम्पनीहरू नै बढेका छन् होइन, पुरानो कम्पनी हाई क्याप सेक्टर र हाई क्याप स्टकहरू चाहिँ त्यति धेरै बढेको छैन। लो क्याप स्टकहरू र जो माथि किनेर फस्नु भएको थियो अथवा लगानी गरेर बस्नु भएको थियो उहाँहरूले चाहिँ आज केही बढ्दाखेरि चाहिँ केही लस कभर भएको अवस्थामा मौकामा चाहिँ बेचेको हो कि जस्तो चाहिँ देखिन्छ है। खासमा कम्पनी टप गेनरमा हेर्ने हो भने प्राय अब स्टकहरू चाहिँ कुन परेको छ भन्दा जेनजी स्टकहरू नै परेको देखिन्छ। त्यो कारणले चाहिँ यसरी हेर्दाखेरि चाहिँ हामीले लगभग लगभग धेरै लगानीकर्ताहरूले चाहिँ यिनी स्टकहरूमा केही प्रफिट बुक गरेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। जस्तो होटल फरेस्ट इन धेरै बिचमा 12, 11, 1200मा किनेर फस्नु भएको थियो होइन। अब हिजो आज केही ग्रिन छ, अनि गएर यता यो सूर्यकुण्ड त्यस्तै छ, प्योर त्यस्तै छ, हिमस्टार त्यस्तै छ होइन, एसवाई प्यानल त्यस्तै छ, एसकेएचएल त्यस्तै छ। अब यो कम्पनीहरूमा चाहिँ आज केही प्रफिट बुक भएको हुनसक्छ। अब चाहिँ हामी चार्टमा जाउँ। अब क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ आजको क्यान्डल पनि अब बुलिस क्यान्डल चाहिँ देखिन्छ, बुलिस सेन्टिमेन्टको क्यान्डल। हिजोसम्म चाहिँ क्यान्डलले हाई बनाउन सकिरहेको अवस्था थिएन, किनभने जस्तो क्यान्डलहरू चाहिँ एकदमै भोलाटाइल हुने स्प्रिङ टप टाइपको क्यान्डलहरू बनिरहेको अवस्थामा चाहिँ हिजोको क्यान्डल एउटा बुलिस सेन्टिमेन्टको क्यान्डल थियो र आजको क्यान्डल पनि बुलिस क्यान्डल छ, बुलिस माराउजो क्यान्डल नै छ। तर हिजोको र आजको चाहिँ अब भोल्युम हेर्ने हो भने भोल्युम त सेम सेमै रहेछ होइन। हिजो कति थियो? हिजो 271 थियो होइन, आज चाहिँ सरी यो चाहिँ हिजोको थियो 271, आज कति छ 3 समथिङ। किन भोल्युम देखाउँदैन आजको? यहाँनिर आजको चाहिँ 326 छ है। अब यसरी हेर्ने हो भने एउटा बुलिस सेन्टिमेन्टको क्यान्डल चाहिँ बनेको छ, हिजोभन्दा आज केही भोल्युम बढ्न खोजेको बढेको चाहिँ देख्न सकिन्छ। अब यहाँबाट हेर्ने हो भने बजारले लगभग लगभग यो 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गर्दै बजार चाहिँ यहाँबाट फर्किने कोसिस चाहिँ गरेको छ। अब यसरी हेर्ने हो भने बजारको अवस्था चाहिँ अब केही माथि जान खोजेको हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। तर अब बजार यसरी माथि जाँदै गर्दाखेरि चाहिँ अब बजार कतिसम्म सस्टेन हुन्छ भन्ने कुरा चाहिँ अहिले यतिकै भन्न सकिने अवस्था चाहिँ छैन। जस्तो अब यहाँ किनभने बजारमा चाहिँ अब एउटा नर्मल रूपमा नि हेर्ने हो भने यो भोल्युमले चाहिँ बजारलाई टिकाउन सस्टेन गराउन गाह्रो छ। अब नर्मल रूपमा हेर्ने हो भने रेजिस्टेन्सको लेभलहरू एकदमै नजिक नजिक छन्। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ मैले देख्छु। सरी, यो चाहिँ अघि ब्याङ्किङ सेक्टरमा लागिरहेको रहेछ अनि त्यही भएर मैले भोल्युम हेर्दाखेरि नदेखिरहेको है, सरी है, किन मिलिरहेको छैन भने। अब यसरी एउटा बुलिस क्यान्डल बन्दै गर्दाखेरि अब यहाँनिर भोल्युम अलिकति बढेको छ, लगभग लगभग एउटा सामान्य रूपमा चाहिँ बाई कन्फर्म हुन खोजेको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। तर चाहिँ नर्मल रूपमा हेर्दाखेरि अब यतिकै भोल्युमले मात्रै अथवा यो बढाइले मात्रै यत्रो 8वटा ब्रोकरबाट सेल भइरहँदा दुईवटाले मात्रै किनेको छ, अब यसै गरी बजार बढ्छ त भन्ने कुरामा पनि शङ्का गर्ने बाटो चाहिँ देखिन्छ। 200 दिनको मुभिङ एभरेजलाई चाहिँ बजारले रियाक्ट गर्दै रेस्पेक्ट गर्दै बजार अब केही माथि जान खोजेको चाहिँ छ र मलाई लाग्छ अब बजार कन्फर्मेसनको लागि चाहिँ हामीले मुभिङ एभरेज 50 दिनको जुन लाइन छ अथवा यही जुन हेर्दा पनि हुन्छ है, प्राय कस्तो हुन्छ भन्दाखेरि यो मुभिङ एभरेज 50 दिनकै लाइन जस्तो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड देखिन्छ, अनि गएर 50 दिनको हेऱ्यो भने पनि यही देखिन्छ। त्यसपछि गएर सुपर ट्रेन्ड 10/2बाट हेर्ने हो भने पनि ठ्याक्कै यही एरिया देखिन्छ। त्यही भएर सेम सेम इन्डिकेटर हुने यिनीहरू कुनै एउटालाई फलो गर्ने हो भने मानौ अब बुलिङ्गर ब्यान्ड मात्रै हेरौँ भने पनि, ल बुलिङ्गर ब्यान्ड हेरौँ है त, बुलिङ्गर ब्यान्ड मात्रै हेऱ्यौँ भने पनि यही नै हो, मुभिङ एभरेज 50 दिनको रेखा हो। त्यो कारणले गर्दा अरू नहेरिकन त्यही मात्रै हेर्दाखेरि पनि यसले मिल्छ है। त्यो कारणले गर्दा धेरैले धेरैवटा इन्डिकेटर लगाएर हामी चाहिँ एकदम टेक्निकल्ली हेर्छु भन्नुभन्दा पनि कुनै एउटा चिजलाई फलो गर्दाखेरि चाहिँ त्यो बेटर हुन्छ। यही बुलिङ्गर ब्यान्ड मात्रै लगायो भने पनि यसले धेरै कुरा हेर्न सकिन्छ, किनभने यसको लोवर ब्यान्ड भनेको सपोर्ट हुन्छ होइन, अनि गएर पहिला मिडल ब्यान्ड सपोर्ट हुन्छ, मिडल ब्यान्डभन्दा तल आयो भने लोवर ब्यान्ड सपोर्ट हुन्छ, यहाँबाट उठ्यो भने अब मिडल ब्यान्ड रेजिस्टेन्स हुन्छ, यदि ब्रेकआउट दियो यसलाई भने यसको चाहिँ अप्पर ब्यान्ड रेजिस्टेन्स हुन्छ। त्यो कारणले गर्दा अब हामी बाइकको लागि कम्तीमा पनि यो 2780देखि 2800को एरिया चाहिँ हामी हेर्न सक्छौँ, किनभने यो फर्किँदै जाँदाखेरि अलिकति माथि जाला। 2800को एरिया अथवा 2780देखि यो एरियामा चाहिँ एउटा माइनर रेजिस्टेन्स चाहिँ छ। अब यो एरिया कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्योभन्दा यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अनि यो बेलाको यो हाई लेभल है, यो लेभल, अब यो हिसाबले चाहिँ हामीले बजारलाई हेर्नुपर्ने हुन्छ। तर मैले हिजो अस्तिदेखि अथवा धेरै दिनको भिडियोमा भनिरहेको छु, बजारले लो अब बटम लेभलमा आइसकेको छ, बजारको लो यही हुन्छ भन्न सकिने अवस्था छैन। त्यो कारणले गर्दा अब हामी चाहिँ बिस्तारै किनौँ है, ट्रेडको लागि चाहिँ बरु हाम नफालौँ होइन, कस्तो स्टक बढ्छ भन्ने कुरा त थाहा नै हुँदैन नि त। अब त्यो हिसाबले चाहिँ तर केही आफूसँग भएको स्टकहरूमा चाहिँ एभरेज गर्दै जाउँ है, केही किताहरू चाहिँ एड गरौँ भनेर मैले भनिरहेको छु। मेन चाहिँ अब ट्रेडको लागि हेर्ने हो भने अब एक दुईवटा स्टक रिस्क लिन सकिन्छ। मेन कन्फर्मेसन वेट गर्नेले यही 2790 आसपास ब्रेकआउट वेट गर्दा हुन्छ, होइन भने रिस्क लिनेहरूले चाहिँ धेरै माथि किनेर अब लसमा हुनुहुन्छ, क्यापिटल हुनेले चाहिँ अब बिस्तारै एभरेज गर्दा हुन्छ भन्ने कुरा चाहिँ लगभग देखिन्छ। जब जब यो क्यान्डलहरूले लोवर ब्यान्ड छोड्दै माथितिर जान लाग्यो त्यसपछि चाहिँ बजार साइडवेज हुँदै केही माथि जान सक्ने सम्भावना चाहिँ देखिन्थ्यो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजारको सिनारियो केही हदसम्म भए पनि केही स्विङ लिन खोजेको हो कि केही पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। अब इन्डिकेटरमा आज मैले नयाँ इन्डिकेटर लगाएको छु, इचिमोको क्लाउड भन्ने। यसमा हेर्दाखेरि चाहिँ यसको यो जुन कोठा छ होइन, क्लाउड छ, त्योभन्दा तल लागिसकेपछि अब बढ्दो क्रममा छ। बढ्दै जाँदाखेरि अब यही क्लाउड जुन छ यो क्लाउड नै अबको रेजिस्टेन्स हुन्छ कि, जस्तो यतातिर पनि हेर्ने हो भने धेरै पटक योभन्दा तल माथि हुँदाखेरि यसलाई सपोर्टको रूपमा लिन्छ भने तल हुँदाखेरि चाहिँ यसलाई रेजिस्टेन्सको रूपमा लिन्छ। योभन्दा तल आइसकेपछि धेरै लामो समय यसैलाई रेजिस्टेन्स बनाएर ब्रेकआउट पछि मात्र एउटा र्याली लिएको थियो। त्यस्तो अवस्था पनि नहोला भन्न सकिँदैन। अहिले चाहिँ रेड सिग्नल आइसकेको अवस्था छ। अब यहाँनिर कम्तीमा पनि ग्रिन सिग्नल आयो भने हामी चाहिँ बाई कन्फर्मेसन गर्न सक्छौँ होइन, कुनै इन्डिकेटर फलो गर्नेहरूको लागि यो चाहिँ बेटर हुनसक्छ। अब होइन भने अब अन्य इन्डिकेटरलाई अथवा अन्य सेन्टिमेन्टलाई नै हेरेर हामी चाहिँ बजारमा बाई सेलको डिसिजन लिँदा त्यो चाहिँ झनै बेटर हुन्छ। इन्डिकेटरबाट हेर्दाखेरि चाहिँ आजको हिस्टोग्राम एकदमै छोटो बनेको छ। मुभिङ एभरेजको रेखा पनि अब माथितिर घुम्ने तयारी गर्दैछ भनेपछि जे होस् सेन्टिमेन्ट केही पोजिटिभ बन्दैछ भन्ने कुरा देखाएको छ अथवा सेलरहरू कमजोर छन् है भन्ने देखाएको छ भने यतातिर आरएसआई हेर्दाखेरि 45 को लेभलमा छ, नन ट्रेडिङ जोनमा छ, तर यो पनि एकदमै ओभरसोल्ड जोनबाट लगभग 36 को लेभलबाट चाहिँ फर्किने कोसिसमा छ। मनी फ्लो इन्डेक्स पनि एकदमै ओभरसोल्ड जोन लगभग 9 को आसपासबाट फर्किने कोसिस गरिरहेको छ, तर स्ट्रेन्थ छैन किनभने बजारमा भोल्युम छैन, अमाउन्ट धेरै टर्नओभर अमाउन्ट छैन, त्यो कारणले गर्दा यसको स्ट्रेन्थ चाहिँ खासै छैन। एकदम हिजो नगण्य मात्र माथि फर्केको थियो, आज अलिकति फर्केको छ। जस्तो घट्दै गर्दा एकै दिनमा यस्तरी घट्छ होइन, बढ्दै गर्दाखेरि पनि यहाँनिर भोल्युम सहित आइदिएको भए यो चाहिँ स्ट्रङ सेन्टिमेन्टका साथ माथि जान्थ्यो। अब स्ट्रङ छ भन्न मिल्दैन, तर बिस्तारै केही लगानीकर्ताहरू चाहिँ इन्ट्री गर्दैछन् है भन्ने कुरा समग्रमा हामी यहाँ हेर्न सक्छौँ। अब हामी 1 our time फ्रेममा हेर्ने हो भने आजको चारवटै क्यान्डलले चाहिँ केही पोजिटिभ सङ्केत चाहिँ गरेको छ है। फर्स्ट क्यान्डल नै यो मिडल ब्यान्डभन्दा माथि छ अनि पोजिटिभ देखियो। सेकेन्ड क्यान्डलको पनि अब अलिकति सेलिङ त भइरहेको छ तर क्यान्डल ठिकै छ। थर्ड क्यान्डलमा चाहिँ एकदमै इन्डिसिजन होइन, डोजी टाइपको क्यान्डल छ भने फोर्थ क्यान्डलमा भोल्युम सहितको केही बढोत्तरी चाहिँ देख्न सकिन्छ। एउटा पोजिटिभ माहौल चाहिँ बन्दैछ भन्ने कुरा देखाइरहेको छ। यतातिर एमएसिडीले लगातार रूपमा बाई सिग्नल कन्फर्म गरिरहेको अवस्था छ। आरएसआई हेर्दा 57, अब चाहिँ हामी बाई पोजिसन लिने जोनमा देखिन्छ। सर्ट टाइम फ्रेममा हेर्दा मनी फ्लो इन्डेक्सले पनि 60 माथि ब्रेकआउट गरिसकेको छ। त्यो कारणले गर्दा सर्ट टाइम फ्रेममा एउटा सानो स्विङको लागि चाहिँ बजार रेडी छ भन्ने कुरा चाहिँ लगभग लगभग देखाइरहेको छ। हाइकिन एसीबाट हेर्ने हो भने हिजो पछिल्लो 2 घन्टादेखि नै बजारमा चाहिँ ग्रिन क्यान्डल बनेको छ भने डेली टाइम फ्रेममा हेर्दा आज चाहिँ ग्रिन क्यान्डल बनेको छ। यसमा हेर्दाखेरि चाहिँ केही बाई सिग्नल चाहिँ लगभग लगभग आएको छ भन्ने चाहिँ देख्न सकिन्छ। जस्तो एउटा ग्रिन क्यान्डल पछि अब रेड बनेका पनि छन् धेरै नै होइन, कन्फर्मेसन नै त होइन तर पनि कम्तीमा पनि जस्तो केही फलो गर्नेहरूले यहाँनिर डोजी क्यान्डल पछिको अवस्थामा एउटा ग्रिन क्यान्डल बनेको छ। अब बजार धेरै तल झरिसकेको अवस्था छ। यो सिचुएसनमा चाहिँ अब बजारले केही बाई कन्फर्मेसन दिएको हो कि भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब के गर्ने त भन्ने कुरामा चाहिँ मैले हजुरहरूले रेगुलरै थाहा पाइरहनु भएको छ हैन। हिजो अस्तिदेखि नै मैले किन्न सक्नुहुन्छ है भनिरहेको थिएँ। किन्न सक्नुहुन्छ भन्दै गर्दाखेरि केही फन्डामेन्टल स्टकहरूलाई फोकस गर्नु भनिरहेको थिएँ। जबसम्म यो जेन्जी स्टकहरू मात्र चल्छ तबसम्म बजार सस्टेन हुन्छ भन्ने आधार चाहिँ मैले देख्दिनँ। यो चाहिँ केही बजारमा शून्यता छाएको अवस्थामा चाहिँ बजारलाई केही चलायमान बनाउनको लागि कुनै ग्रुप, कुनै समूह, कुनै अलिकति ठुलो लगानीकर्ता, कुनै प्लेयरले चाहिँ अब यसलाई चलाउन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। धेरैजना लगानीकर्ता, साना लगानीकर्ताहरू चाहिँ यिनीहरू टुप्पोमा गएर एकदमै सर्किट लेभलमा गएर किनेर फस्नु भएको धेरैजना हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यिनी स्टकहरूमा अलिकति वृद्धि हुने बित्तिकै जो म अलिकति बढ्यो भने निस्किन्थ्यो भन्ने लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बेच्न सुरु गर्नुहुन्छ। त्यो कारणले गर्दा बढ्नको लागि हाई क्याप सेक्टरहरू नै चल्नुपर्छ। त्यो हिसाबले अब जेन्जी स्टकहरूमा हाम फाल्नुभन्दा पनि केही कम रिस्क भएको स्टकहरूमा इन्ट्री लिनुभयो बेटर हुन्छ भन्छु मैले। जस्तो बजारमा भोल्युम सहितको बुलिस सेन्टिमेन्ट आउँछ भने त्यो बेला जस्तो स्टकहरूमा पनि मुभमेन्ट आउन सक्छ। मुभमेन्ट हेरेर केही रिस्क पनि लिन सकिन्छ, रिस्की स्टकहरू हेर्न सकिन्छ भने अहिलेको मुभमेन्ट भनेको एकदम साइडवेज ट्रेन्ड छ। यो ट्रेन्डमा बजार कता जान्छ भन्न सकिने अझ पनि कन्फर्मेसन छैन। त्यो कारणले गर्दाखेरि त्यस्तो स्टकमा फस्नुभन्दा केही राम्रो स्टकमा इन्ट्री गर्नुभयो बेटर हुन्छ भन्ने चाहिँ मेरो सल्लाह। मैले रेजिस्टेन्स भनिहालेँ, 2780 माइनर रेजिस्टेन्स, योभन्दा माथि जान्छ भने लगभग लगभग 2850देखि 2870सम्मको एरिया चाहिँ अर्को रेजिस्टेन्सको रूपमा काम गर्छ। मेन कुरा चाहिँ यो मिडल ब्यान्डलाई ब्रेकआउट दिन्छ कि दिँदैन, हामी चाहिँ त्यो कुरामा कन्फर्म हुन जरुरी देखियो। सेक्टर वाइज हेरौँ, फाइनेन्सले पनि अब सेम नेप्सेले जस्तै एउटा बाई कन्फर्मेसन चाहिँ दिएको छ। अब यो मिडल ब्यान्डको नजिक छ, यसलाई ब्रेकआउट दिन्छ कि दिँदैन हामी त्यो कुरा हेर्नुपर्ने हुन्छ। अन्य इन्डिकेटरले पनि लगभग लगभग पोजिटिभ सिग्नल दिएको छ। त्यो कारणले गर्दा फाइनेन्स अब जस भोलिको अथवा नेक्स्ट क्यान्डललाई हेर्दा पनि हुन्छ, होइन भने अब यसमा चाहिँ मलाई लाग्छ राम्रै कम्पनीहरू हेर्न सकिन्छ। जस्तो एमएफआइएल राम्रै छ, एसआइएफसी, सिएफसिएल, आइसिएफसी लगायतका कम्पनीहरू राम्रै छ, एमपिएफएल, यिनी चार पाँचवटा कम्पनीमा चाहिँ कुनैमा हेर्न सकियो, राम्रै हेर्दा हुन्छ। हाइड्रो पावरले पनि अब आज हिजोसम्म करेक्सन सकिएको थिएन, इन्डिसिजन हुँदाहुँदै आज चाहिँ अलिकति भोल्युम सहितको ब्रेकआउट दिएको छ। हाइड्रो पावर सेक्टरमा पनि जियो सेन्टिमेन्ट केही पोजिटिभ हुन लाग्यो। जब जब हाइड्रो पावर सेक्टर चल्छ त्यसपछि बजारको एउटा र्याली पनि देखिने गरेको छ। त्यही हिसाबले आज अब हाइड्रोले पनि मुभमेन्ट लिएको छ। लगभग लगभग मिडल ब्यान्डसम्म अब यसको पनि आशा गर्न सकियो। अब यसमा मलाई लाग्छ यिनै अब जेनजी स्टकहरू नै धेरै चलेका छन् र तिनी चल्छन् कि जस्तो पनि छ। तर सस्तो स्टकहरूमा पनि धेरै समयदेखि नचलेका स्टकहरू जस्तो एकेजेसिएल, एनएचपिसी, जिएचएल लगायतका कम्पनी पनि चलेका छन्। यसमा चाहिँ जुन जुन स्टकहरू आफूसँग छ, धेरैले किनेर बस्नु भएको छ, तिनी स्टकहरूमा चाहिँ एभरेज गर्दा हुन्छ भनेर मैले यो हप्तादेखि नै भनिरहेको छु। नन लाइफमा पनि अब भोल्युम छैन, बिस्तारै बाई गर्दा हुन्छ, जे छ आफूसँग त्यो हेर्नुभयो हुन्छ। यसमा चाहिँ अब मैले राम्रो मध्येबाट भन्दा सस्तोमा एचइआई राम्रो अनि सस्तोमा, त्यसपछि मिड रेन्जको हेर्ने हो भने एसपिआइएल र पिआरआइएन, एनआइएल यिनी तिनटामा कुनै एउटा, र अर्को हेर्ने हो भने एनआइसिएल पनि सस्तो भएर बसेको छ, एनआइसिएल हेर्न सकिन्छ। यिनी कम्पनीहरू चाहिँ हेर्न सकिन्छ, आफूसँग तिनीमध्ये कुन छ जुन छ त्यही थप्दा पनि हुन्छ। होटल सेक्टरको पनि अब केही पोजिटिभ सिम्टम्स चाहिँ छ, तर अब यसमा पनि यही जेन्जी स्टक बढेको, अरू स्टकमा मुभमेन्ट छैन। अब यो जेन्जी स्टकमा त हुनेले रिस्क म्यानेज गर्दै जाने, नयाँ बाई नगर्ने भन्छु मैले त, मेरो सल्लाह त्यही नै हो। म्यानुफ्याक्चरमा हेर्ने हो भने पनि नयाँ कम्पनी नै बढेका छन्। एसवाई प्यानल, पिसिआइएल, आरएसएमएल, ओएमपिएल लगायतका कम्पनी, श्रीनगर एग्रिटेक, सागर लगायतका कम्पनी बढेका छन्। यिनीहरू यसै पनि ओभर भ्यालुड छन् होइन, भोलिका दिनमा चाहिँ यिनीहरू आफ्नो मूल्यमा आउँछन् नै। त्यो कारणले गर्दा यिनीमा रिस्क लिनुभन्दा जस्तो शिवम, जिसिआइएल, सर्वोत्तम लगायतका कम्पनीमा रिस्क लिँदा हुन्छ भन्ने सल्लाह मेरो।
अदर सेक्टरमा आज प्योर बढ्यो, यो पनि अब नयाँ कम्पनी नै हो, प्योर टिटिएल लगायतका। आज एचआरएलले केही मुभमेन्ट लिन खोजेको छ। अब एचआरएल चाहिँ मैले 5-6 दिनदेखि नै भनिरहेको छु है। हुन त आज यसले मिडल ब्यान्डलाई रेजिस्टेन्स बनाएर अलिकति तल झरेको अवस्था छ। मलाई लाग्छ अब लगभग लगभग यो लोमा पाउनु भनेको लगभग 650 आसपास, 630 आसपास किन्नु, 640देखि 650को एरियामा चाहिँ किन्न सक्नुहुन्छ भनेर मैले पहिलादेखि नै भनिरहेको, अब चाहिँ किन्नु होला माथि पर्नेहरूले भनिरहेको थिएँ। अब अरू स्टकमा मुभमेन्ट छैन, यो स्टक जो माथि पर्नु भएको छ थप्न सक्नुहुन्छ। इन्भेस्टमेन्टमा चाहिँ अब एनआरएन चाहिँ मैले अपर्च्युनिटी हुनसक्छ है केही चाहिँ भनिरहेको मैले धेरै समयदेखि, अझ पनि यसको लो भनेको 1300, अहिले 1400मा रहेछ, 1330 त आज पनि झरेको रहेछ। यही लोतिर 1330देखि 1350सम्मको एरिया चाहिँ अझ पनि रिस्क लिन मिल्छ केही समयको लागि चाहिँ मलाई लाग्छ। यो पनि एकदमै वानको लेभलमा आएर मनी फ्लो इन्डेक्स फर्किन लागेको छ, एउटा रिस्क लिन मिल्ने र केही छोटो समयको लागि चाहिँ स्टप लस राखेर लिनुहुन्छ भने एनआरएन बेटर छ। सिएसडिसी पनि कम्पनी राम्रो 2200 पुगिसकेको छ यसको त लोतिर, पहिलादेखि नै मैले भनिरहेको थिएँ र बिचमा त मैले यो भनिनँ किनभने प्राइसको हिसाबले अलिकति हाई प्राइसमा फस्नु होला, धेरै समय पैसा होल्ड होला भनेर मैले नभनेको। तर चाहिँ अब पनि घट्छ भने लगभग 2200 आसपास वा बिलो पाइन्छ भने एकचोटि रिस्क लिन यसमा पनि मिल्छ जस्तो लाग्छ। अब एचआइडिसिएलपी, निफ्रा लगायतका कम्पनी त जुन बेला हेर्दा पनि हुन्छ। डेभलपमेन्ट ब्याङ्कले पनि अब भोल्युम छैन, अब बाई कन्फर्म त होइन, तैपनि एक दुईवटा स्टकहरू लिँदा हुन्छ मैले भनिरहेको छु। जस्तो ट्रेडको लागि जेबिबिएल, एलबिबिएल, यसमा जेबिबिएल फन्डामेन्टल राम्रो छैन, एलबिबिएलको राम्रै छ तर प्राइसको हिसाबले अलिकति माथि छ। यिनी दुईवटा केही हेर्न सकिन्छ भने अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ केएसबिबिएल, साइन, जिबिबिएल लगायतको कम्पनी हेर्न सकिन्छ। अरू स्टकहरूमा चाहिँ अब आफ्नै तरिकाले रिस्क लिनु होला, खासै मैले अल्ट्रा लो क्यापमा चाहिँ त्यस्तो रिस्क लिने सिफारिस सल्लाह चाहिँ दिँदिनँ। ब्याङ्किङ सेक्टरले पनि अब क्यान्डल वाइज हेर्दाखेरि बाई सिग्नल दिएको छ, भोल्युममा अझ स्ट्रङ सिग्नल छैन, तैपनि अब यो सेन्टिमेन्टबाट उठ्न खोजेको छ। ब्याङ्किङ सेक्टर उठ्यो भने चाहिँ बजार बढ्छ भन्ने कुरामा म विश्वस्त छु। अब यसमा पनि यो रेटमा बिस्तारै ब्याङ्कहरू चाहिँ अलिकति सेफ एन्ट्री चाहनेहरूले चाहिँ ब्याङ्क एन्ट्री गर्दा हुन्छ भन्ने मैले देखिरहेको छु। यसमा जुन लिँदा पनि हुन्छ, सानीमा लिँदा हुन्छ, जिबिआइएमए लिँदा हुन्छ, अनि गएर लक्ष्मी सनराइज लिँदा हुन्छ सस्तोमा, त्यसपछि गएर इबिएल राम्रोमा होइन, त्यसपछि लो क्यापमा हेर्ने हो भने एसबिआई ठिक छ, एसबिएल पनि ठिक छ। अब जुन कम्पनी पनि लिँदा हुन्छ, पिसिबिएल ठिक छ, सिजेडबिआइएल ठिक छ है। कम्पनीहरू जुन हेर्दा पनि ठिक छन्, यो रेटमा चाहिँ एकदमै अन्डर भ्यालुड नै छन्। लाइफ इन्सुरेन्सले पनि अब लगभग लगभग बाई सिग्नल दिन खोजेको चाहिँ छ, तर त्यही हो मेन कुरा, कन्फर्मेसन वेट गर्ने हो भने, होइन भने यसमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो एएलआइसिएल मैले चाहिँ देखिरहेको छु, केही अकुमुलेसन पनि छ जस्तो लागिरहेछ मलाई। एएलआइसिएल हेर्न सक्नुहुन्छ एउटा चाहिँ, यसको पनि कति आएर माथि फर्क्यो, एकदम अन्डर ओभरसोल्ड जोनबाट फर्किन लागेको छ। अनि त्यसपछि गएर आइएलआई पनि बेटर नै छ। अब धेरै घटेको सस्तो मध्येबाट हेर्ने हो भने एचएलआई ठिक छ। अनि गएर अब एनएलआइसी, आरएनएलआई पनि नराम्रो चाहिँ होइन, आरएनएलआई रिपोर्टको आधारमा राम्रै छ होइन। तर लो क्यापमा अथवा अलिकति लो रेन्जमा हेर्ने हो भने आइएलआई, एलआइसिएल लगायतको कम्पनी चाहिँ मैले बेटर देखिरहेको छु। माइक्रो फाइनेन्सले पनि लगभग लगभग बाई सिग्नल कन्फर्म गरेको जस्तो देख्छु मैले। अब आज सोच्दै केही ग्रिन भएछ। समता मैले जसदेखि भनिरहेको समता छ सस्तोमा, समता, आरएसटिसी यो दुइटामा कुनै हेर्न सकियो। एलएलबिएस पनि बेटर नै छ, यो कम्पनी पनि मलाई लाग्छ मिड क्याप मिड रेन्जको स्टक हो, मुभमेन्ट जान सक्छ। एचएलबिएसएल, एलएलबिएस सेम हुन्। अब यसको पनि यो रेन्जमा चाहिँ सस्तै लाग्छ मलाई, ठिकै लाग्छ। यही रेन्जको केएमसिडिबी पनि बेटर छ, यो पनि लो क्यापवाला स्टक हो होइन। केएमसिडिबी पनि एकदम लो रेन्जमा छ, यसलाई पनि हेर्न सकिन्छ। अनि गएर अरू एसएलबिबिएल के छ, यो पनि एउटै रेन्जको रहेछ। अब यो मर्जमा जाने कुरा पनि छ। अभियान लो क्यापबाट अभियान हेर्न सकिन्छ, यो चाहिँ मैले धेरै दिनदेखि भनिरहेको छु है। अब यिनी स्टकहरूलाई चाहिँ केही रिस्क लिन सकिने ठाउँमा देख्छु मैले। आइएलबिएस पनि बेटर नै छ है यो रेन्जमा चाहिँ। त्यो हिसाबले चाहिँ एउटा दुइटा यिनीमध्ये अब मैले भन्न त किनभने अब झन्डै झन्डै 50वटा माइक्रो फाइनेन्स हुँदै गर्दाखेरि अब यहाँनिर चाहिँ हेर्ने हो भने लगभग सबै बटम लेभलमा छन्, जुनसुकै पनि किन्न मिल्ने रेन्जमा देखिन्छ। त्यो कारणले गर्दा यिनीमध्येबाट चाहिँ आफूलाई कुन बेटर लाग्छ त्यो हेर्न सक्नुहुन्छ। लगभग सेक्टर वाइज एनालाइसिस वा सेक्टर वाइज स्टकहरूलाई पनि मैले केही फोकस गरेँ। मेरो आफ्नो एनालाइसिसले देखेको स्टकहरू हो। हजुरहरूले चाहिँ अब आफ्नो थप एनालाइसिस गरेर बाइसेलको डिसिजन लिन सक्नुहुन्छ। लगभग अब नेप्सेको अवस्था हेर्ने हो भने केही पोजिटिभ सिम्टम्स, तर यो कन्फर्मेसन आउन अगाडिकै अझै पनि कन्फर्मेसन छैन भन्ने कुरामा चाहिँ मैले बुझिरहेको छु। भनिहालेँ मैले ओभर रिस्कीवाला स्टकहरूमा अहिले रिस्क नलिनु होइन, किनभने आज बढ्यो भोलि पर्सिसम्म खातामा आउने बेलासम्म तपाईँले निको पर्सि बेच्न पाउनुहुन्छ। त्यो दिनसम्म चाहिँ यो रेटमा बस्छ कि बस्दैन भन्ने कुरा मेन कुरा रहन्छ। त्यो कारणले गर्दा आज किनेर भोलि बढ्नु ठुलो कुरा होइन, तपाईँले बेच्ने बेलासम्म चाहिँ त्यो मूल्य सस्टेन हुन्छ कि हुँदैन भन्ने कुरा ठुलो कुरा हो। त्यसैले चाहिँ अहिलेको यो इन्डिसिजन मोडमा चाहिँ अलिकति फन्डामेन्टल या सस्तो स्टकहरूलाई फोकस गर्ने हो भने यिनी स्टकहरू त एउटा कन्फर्मेसन अथवा यो मिडल ब्यान्डको ब्रेकआउट पछि हामीले चाहिँ बाई गर्न सक्छौँ। अब 2 दिन बिदा छ, यो बिचमा चाहिँ बजारलाई राम्रोसँग निहालौँ, हेरौँ होइन। मेन कुरा चार्ट मात्रै हेर्नुभन्दा पनि अहिले चाहिँ सेन्टिमेन्टल कुरा छ, चार्टहरू सब बटम लेभलमा छन्। त्यो कारणले गर्दा बजारको सेन्टिमेन्ट, लगानीकर्ताको सेन्टिमेन्ट के कस्तो छ, कसरी चलिरहेको छ, त्यो कुरालाई फोकस गरियो भने पक्कै पनि आगामी दिन चाहिँ बजारको लागि सुखद नै छ भन्ने बुझ्छु मैले। अब मैले हजुरहरूको कमेन्टलाई लिन्छु। पासाङ सरले एनएमएफबिएस बाई गर्दा हुन्छ सिस भन्नुभएको छ। एनएमएफबिएस पनि हुन्छ, यो चाहिँ लो क्याप नै हो होइन, नेसनल माइक्रो फाइनेन्स। यो रेन्जमा चाहिँ लो क्याप स्टक हो, लिन मिल्छ। जस्तो यताबाट हेरौँ है त, एनएमएफबिएस होइन, यो चाहिँ 16 लाख किता, ए सरी 3,95,000 किता होइन। यो चाहिँ एकदमै लो क्याप हो। यो रेन्जमा चाहिँ लो क्याप कम्पनी लिन मिल्छ है। यसमा पनि त्यस्तो डराउनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब बाई सिग्नल लगभग आउनु खोजिरहेको छ, सकेसम्म यसको लोतिर जस्तो 1080 होइन, अब एकै दिनमा आइरहेको छ नि त, अब यही रेन्जमा जस्तो 1080 1100 बिलो पाउँदाखेरि चाहिँ लिन मिल्छ। शङ्कर खनाल सरले लङ टाइमको लागि इन्भेस्टमेन्टको लागि कुन स्टक राम्रो होला म्याम भन्नुभएको छ। अब मैले भनिहालेँ सर, लङ टर्मको लागि तपाईँले डेभलपमेन्ट ब्याङ्क अनि गएर कमर्सियल ब्याङ्कलाई फोकस गर्न सक्नुहुन्छ। त्यो बाहेक चाहिँ अब हाइड्रोमा केही फन्डामेन्टल राम्रो स्टकहरूलाई हेर्नुहोला है। ईश्वर सरले म्याम एचआरएल 745 डब्लुसी चाहिँ के गर्ने? एचआरएल थप्नु भनिरहेको छु नि सर मैले है, धेरै दिनदेखि भनिरहेको छु एचआरएल थप्नु भयो हुन्छ। सकेसम्म हिजो अस्ति नै अझ तल पाउँदाखेरि थप्नु भए भए पनि अझ बेटर भइहाल्थ्यो, केही लस कभर भइसक्थ्यो अथवा डब्लुसिसी घटेर पनि तपाईँको केही कभर हुन्थ्यो होइन। 640 आसपास चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। सुरेन्द्र सरले एमसिएचएल र एसएलबिएसएलले नराम्रोसँग डुबायो, तनाव छ भन्नुभएको छ। कम्पनी कमजोर कम्पनी होइन एमसिएचएल पनि, अब हजुरले यस्तै कम्पनी लिनुभयो एमसिएचएल कि त लो क्यापै छ, यसको चाहिँ प्राइस अब एकदम बुक भ्यालु एकदम कम छ, कम्पनी फन्डामेन्टल राम्रो छैन। अब यस्तो कम्पनीहरूमा हजुरहरूले अब रिस्क लिँदाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। यसको भर्खर प्रमोटर अनलक पनि भएको छ, त्यो कारणले गर्दाखेरि अब यसमा सेन्टिमेन्ट कमजोर छ। यसको चाहिँ राइट सेयर अप्रुभ भयो कि क्यारे होइन, त्यो कारणले गर्दाखेरि अब चाहिँ तपाईँले राइट सेयर अब यो घटिसकेको यो मूल्यमा के बेच्नुहुन्छ, अब पछि चाहिँ तपाईँले राइट सेयर खाने, त्यसपछिको मूल्य समायोजनमा चाहिँ थपेर यसबाट चाहिँ एक्जिट गर्न सक्नुहुन्छ, तर टाइम चाहिँ लाग्छ है। अर्को एसएलबिएसएल बरु लो क्याप हो, माइक्रो फाइनेन्समा मुभमेन्ट छैन। अब हजुरले चाहिँ केही समय होल्ड गरेर यसबाट चाहिँ एउटा ऱ्याली लिन सक्नुहुन्छ, किनभने घट्दै गर्दा भल्युम छैन। अब चाहिँ बिस्तारै माइक्रो फाइनेन्समा मुभमेन्ट पनि आउला जस्तो देखिन्छ, त्यसैले अब चाहिँ यो एसएलबिएसएलमा त्यस्तो धेरै प्यानिक चाहिँ नहुनु भए हुन्छ। ज्ञान प्रसाद सरले सोनाले स्याड बनायो मलाई त भन्नुभएको छ। सबैलाई स्याड बनाइरहेको छ सर, जुनसुकै स्टकले पनि। अब यो आफूसँग यो स्टक भएको भएर मलाई चाहिँ यसले बनायो भन्ने फिल भएको होला। अब बिस्तारै यो पनि माथितिर उठ्दैछ, जसरी नेप्से उठ्दैछ त्यसै गरी उठ्न खोजेको छ। अब कतिको बाई छ तपाईँको होइन, अब थप्न पनि सक्नुहुन्छ, थप्दाखेरि 420 आसपासमा हेर्न सक्नुहुन्छ। होइन भने अब कतिको बाई छ, अब लस कभर हुँदाखेरि चाहिँ यदि सेन्टिमेन्ट नेगेटिभ भयो भने एकैचोटि बढेर र्याली यो माथि जाला भन्ने होइन कि सानोतिनो रेजिस्टेन्सहरूमा पनि यदि नेगेटिभ रियाक्सन देखायो अथवा सेलिङ आयो भने त्यो बेला चाहिँ पार्सियली सेल गरेर तल आउँदा इन्ट्री गरेर तपाईँहरूले चाहिँ त्यसरी लस कभर गर्न पनि सक्नुहुन्छ होइन। त्यो हिसाबले हेर्नु होला, केही न केही लस कभर भएको छ, 420बाट 10-15 रुपियाँ भए पनि आएको छ, 450 आसपास पुग्न सक्छ, 450देखि 470 आसपास। त्यो बेला हजुरको साबा आउँछ भने चाहिँ केही पार्सियली एक्जिट गर्ने अनि तल आउँदाखेरि फेरि थप्ने। राज पौडेल सरले MEHL के हुन्छ म्याम हेरिदिनु त भन्नुभएको छ। अब MEHL त अलिकति लो क्याप कम्पनी चाहिँ हो होइन। MEHL अहिले चाहिँ जम्मा 25 लाख किता छ, यसको प्रमोटर अनलक भएको छैन है। MEHL कहिले छ यसको प्रमोटर अनलक, यतापट्टि हेरौँ है त, सस्तो सेयरमा जाउँ। MEHL को अब भदौमा रहेछ है, भदौमा खुल्दो रहेछ। अब एकछिन चाहिँ टाइम रहेछ यसको, त्यो कारणले गर्दा लो क्याप हो, जम्मा 25 लाख किता छ। MEHL सायदै बढ्ला, एउटा बोटम त यसले पनि लगभग लगाइसकेको देखिन्छ, भलुम छैन, अब उठ्न खोजेको छ, एउटा स्विङ आउला सर, वेट गर्नु। त्यो भनेको लगभग 420 सम्मको हुनसक्छ। ICT 45 sir, ऊर्जा हेरिदिनु न, WCC 300 चाहिँ एभरेज कतिमा गर्ने होला होल्डिङ नि भन्नुभएको छ। ऊर्जालाई त अब थप्न मिल्छ सर, 240देखि 250को आसपास थप्ने एरिया नै हो। 250 बिलो पाउनुभयो भने झनै बेटर। अब यो एरियामा चाहिँ थप्न सक्नुहुन्छ है, थपेर लगभग यही 280 300सम्मको टार्गेट राख्दा हजुरको चाहिँ अहिले थप्नुभयो भने WCC घट्छ, अनि केही न केही भए पनि तपाईँको लस कभर भएर थोरै धेरै फाइदा होला यो स्विङमा पक्कै पनि। सूर्य सरले चाहिँ म्याम नमस्ते, MEHL average गर्ने टाइम हो र हो हेरिदिनु न भन्नुभएको छ। भर्खरै मैले हेरेँ होइन MEHL को, अब एभरेज गर्नुभयो हुन्छ है, लो क्याप हो, एउटा र्याली सायदै जाला कि धेरै माथि पर्नु भएको छ भने अब एभरेज गर्नुभयो हुन्छ। सन्तोष सरले चाहिँ म्याम नमस्ते, SMHL 545को बाई छ, एभरेज गरौँ कि एक्जिट? SMHL SMHLमा अब प्रमोटर अनलक पनि भइसकेको रहेछ होइन, 2 करोड 31 लाख यता रहेछ। यो फन्डामेन्टल राम्रै छ, अहिले होल्ड गर्नु न सर, एक्जिट नगर्नु, एउटा सानोतिनो भए पनि स्विङ जाला, एभरेज गर्नुभयो हुन्छ, किनभने फन्डामेन्टल राम्रो छ, फन्डामेन्टल कम्पनीहरू चाहिँ चल्छन् बिस्तारै। कृष्ण सरले OMPL 1986को बाई हो, के गर्ने होला? आमामा कहिलेको यो यत्रो समय हजुर के हेरेर बस्नुहुन्छ होला है सरहरू, म अचम्म पर्छु। 1900मा OMPL किनेर अनि अहिलेसम्म 1200को 1100मा छ। अब यो बेला के गर्नुपर्ने? थप्ने सर, अब यत्रो समय होल्ड गरेपछि त अब अरू उपाय नै छैन, थप्ने नै हो। यसलाई चाहिँ जति सक्नुहुन्छ धेरै किता थपेर WCC घटाउनु, 1300-1400मा झार्नु, अनि त्यसपछि को र्यालीमा चाहिँ कुनै न कुनै बेला तपाईँ चाहिँ एक्जिट गर्न सक्नुहुन्छ। ध्रुव सरले म्याम नमस्कार, म हजुरको एनालाइसिस नियमित हेर्छु, राम्रो लाग्छ। मलाई KSPBL लिने विचार छ, 470 480सम्म मात्र चलेको छ, कतिमा किन्दा होला, कतिमा स्टप लस भनिदिनु न भन्नुभएको छ, असारसम्मको लागि भन्नुभएको छ। तपाईँको KSPBL यो कम्पनी खासमा स्टप लस गर्ने कम्पनी त होइन होइन, लिने रेन्ज भनेको 460देखि यही 470 आसपास लिनु होला होइन, 460को नजिक यही 470, अब यही रेन्जमा, योभन्दा धेरै तल होला जस्तो छैन। फन्डामेन्टल राम्रो छ कम्पनी। यसको चाहिँ टार्गेट राख्दाखेरि तपाईँले चाहिँ अब फर्स्टमा यही 520को देखिन्छ, र्यालीको आधारमा मलाई लाग्छ यो कम्पनी अलिकति माथि जानुपर्ने हो, 540, 520देखि 540सम्मको टार्गेट राख्न सकिन्छ। त्योभन्दा माथि पनि नजाला भन्ने होइन, कम्पनी फन्डामेन्टल राम्रो छ, डेभलपमेन्ट ब्याङ्कले मलाई लाग्छ राम्रै र्याली लिन्छ अबको पुलमा पनि होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब स्टप लसै हजुरले हेर्नुहुन्छ भने योभन्दा आफूले किनेको रेटको त्योभन्दा तल्लो रेन्जलाई चाहिँ हामीले स्टप लस राख्ने भन्ने हुन्छ। मैले अब बाई रेन्ज नै यही एरिया तपाईँको 460लाई दियो भने तपाईँले चाहिँ अब स्टप लसै गर्नु छ भने चाहिँ तपाईँ यो 440 बिलो क्लोज दियो भने स्टप लस गर्न सक्नुहुन्छ।
तर चाहिँ यो कम्पनी चाहिँ एभरेज गर्ने कम्पनी हो है, फेरि फन्डामेन्टल राम्रै छ किनभने बोनस हरेक वर्ष दिन्छ, यसलाई चाहिँ राखेर बोनस खान पनि सकिन्छ, फेरि त्यो हजुरको डिसिजन हुन्छ। सर्टमा रमाइलो छ सर। नमस्ते म्याम, बिएचएल थप्दा हुन्छ कि अझै घट्छ होला भन्नुभएको छ। अब त नघट्ला जस्तो लाग्छ मलाई बिएचएल, योभन्दा कति घट्ला र है। अब थप्दा हुन्छ सर 200 देखि 210 को आसपासमा। मुस्कान सरले एचआरएलले डुबायो, डब्लुसिसी घटाउनु पर्ने थियो, ब्रोकर 55 निलम्बनमा परेर तनाव भयो, अर्को ब्रोकर अकाउन्ट खोल्न पनि परिचय पत्र चाहिने रहेछ, मेरो परिचय पत्र नै छैन, हाल म कतारमा छु, अब के गर्न सक्छु होला म्याम भनिदिनु पर्यो भन्नुभएको छ। हजुरको चाहिँ यो 55 ब्रोकरबाट कारोबार गर्नुहुन्थ्यो भने मलाई लाग्छ यो परिचय पत्र नभए पनि यसको कस्टमरलाई चाहिँ 74 नम्बर ब्रोकर होला सायद है, त्यो ब्रोकरमा चाहिँ के कसो गरेर मिलेको छ तपाईँले चाहिँ त्यो ब्रोकरमा एकचोटि कन्ट्याक्ट गर्नुहोला, अथवा 55लाई नै कन्ट्याक्ट गरेर मैले कहाँ कसरी खोल्न सक्छु, तपाईँहरूकोमा अरूले कसरी कारोबार गर्नुभएको छ भनेर एकचोटि सोध्नु होला होइन। मैले त्यो बुझिरहेको छु। यदि कसैले यो 55 नम्बर ब्रोकरबाट कारोबार गर्ने कोही साथीहरू हुनुहुन्छ भने र अहिले के गरिरहनु भएको छ हजुरहरूले पनि यसो आफ्नो अनुभव अथवा अरूले कसैले अन्यमा कारोबार गर्नुभएको छ भने प्लिज सेयर गरिदिनु होला। सायद मलाई लाग्छ एकजनाको परिचय पत्र थिएन, हाम्रै साथी यहाँ सर हुनुहुन्छ, उहाँको चाहिँ 74बाट कारोबार गर्न मिल्यो भनेको जस्तो लागिरहेछ मलाई। हजुरले चाहिँ एकचोटि 74 नम्बर ब्रोकरमा अथवा 55लाई नै ब्रोकरमा फोन गरेर अथवा त्यहाँ म्यासेज गरेर त्यहाँबाट चाहिँ हजुरले एकचोटि इन्फर्मेसन लिनु होला सर है। अरू साथीहरूले पनि के छ यसको इन्फर्मेसन यसो कमेन्टमा लेखिदिनु होला, सरलाई हेल्प हुन्छ है। Saket Limbu sir, Bandipur by area Krishni ma'am भन्नुभएको छ। बन्दीपुरको बाई एरिया यही अहिलेकै एरियातिर 770-80 को एरिया, ए सरी आज त पुगेछ माथितिर 830 है, 800 बिलो सर बन्दीपुरको बाई एरिया त। सो लोतिर हेर्न सक्नुहुन्छ, अब 800 स्विङ लोमा नै आउन सक्छ, 800 को एरिया हेर्नु होला है। क्रेस्टको सबै यस्तै हो, अब यो जेनजी स्टकहरूमा फेरि लाग्न खोजिरहनु भएको छ, यसो ग्रिन देख्यो कि यस्तै स्टकहरू किन्न खोज्नुहुन्छ अनि त्यसपछि म फसेँ मलाई डुबायो भन्नुहुन्छ। क्रेस्टको पनि भन्नुभएको छ होइन। क्रेस्टलाई हेर्ने हो भने यही 1000 देखि 1020 को आसपासदेखि है, 1020सम्म, 20-30सम्म पनि हेर्न सकियो बाई रेन्ज चाहिँ। एमएफआइएल 677 को डब्लुएसिसी चाहिँ एभरेज। अब त सबै स्टकहरू एभरेज गर्ने बेलामा छन् के सरहरू है। अब यो त अलिकति अझ बढिसकेछ, एभरेज गर्ने त यतै तल हुँदाखेरि नै हो नि। यस्तो ग्रिन क्यान्डल, अब हिजोको क्यान्डलमा एभरेज गर्न सक्नु भए भए बेटर नै हुन्थ्यो। अब मिडिल ब्यान्ड ब्रेकआउट दिइसकेछ, भोलिको दिनमा के स्विङ तल आउन सक्छ, यदि आयो भने 770 आसपास हजुरले चाहिँ एभरेजको लागि हेर्न सक्नुहुन्छ है। एमबिजेसी बाई पोइन्ट कति हो भन्नुभएको छ हरि सरले। एमबिजेसी यसको बाई पोइन्ट 270 देखि 80 सर, अहिले बाई रेन्जमै छ, डराउनु पर्दैन। तर यो हाई क्याप हो है फेरि कम्पनी चाहिँ होइन र। 6 करोड किता छ कि जस्तो लाग्छ मलाई, हो हाई क्याप हो। अब तत्कालको लागि चाहिँ मुभमेन्ट देखिँदैन। गौरव सरले बन्दीपुर र आरएफपिएल अलिकति थप्दा हुन्छ भन्नुभएको छ। बन्दीपुरको मैले भनिसकेँ थप्दा हुन्छ। आरएफपिएल पनि कम्पनी ठिकै छ फन्डामेन्टल, यो रेन्जमा थप्दा हुन्छ है, थप्न सक्नुहुन्छ, भलुम छैन, यसको लोमा पाइन सक्छ, 350 340सम्म हेर्नु होला। सुरज सरले एसएमएच 622 को छ सेल टार्गेट भन्नुभएको छ। एसएमएच 622 को अब पहिला हजुरको रेजिस्टेन्स नै 622मा छ, पहिला यो एरिया रियाक्सन हेरौँ अनि त्यसपछि बल्ल अब फर्दर नेक्स्ट टार्गेट चाहिँ सेट गरौँला सर है। 622कै रेजिस्टेन्स देखिन्छ हेर्नु त। हाथै 932 को छ, लकिङ टाइम अगाडि पुग्ला कति कि नै भन्दिन्न भन्नुभएको छ। कहिले छ हाथोको? 816मा छ अहिले हजुरको 932, सायदै पुग्न सक्छ। अहिले केही र्याली देखियो 932, अब 850मै रेजिस्टेन्स रहेछ, 918लाई चाहिँ अप्पर ब्यान्ड जानुपर्छ त्यति पुग्नको लागि। अब मिडल ब्यान्ड ब्रेकआउट गरेर गयो भने पुग्न सक्छ। अब अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि त्यस्तो ठुलो एग्रेसिभ त देखिँदैन, त्यही पनि सानोतिनो स्विङ जान सक्ने सम्भावना देखियो।
कृष्ण सरले चाहिँ नमस्ते सिस, लङ टर्म होल्डको लागि साहस र एचडिएल कुन उत्तम होला भन्नुभएको छ। अब यो दुइटै मलाई चाहिँ ठिकै लाग्यो होइन। एचडिएल भन्दा साहस बेटर, साहसमा चाहिँ फन्डामेन्टल पनि राम्रो छ, यसको राइटको कुराहरू पनि छ, भोलिको दिनमा राम्रै स्विङ पनि जाला होइन। अझ साहस भन्दा पनि मलाई लाग्छ राइट सेयरै नभए पनि अलिकति लो क्यापको हिसाबले फन्डामेन्टल पनि राम्रो हिसाबले चाहिँ मैले एमइएन बेटर देख्छु। यो दुइटामा चुज गर्दा मैले साहस चुज गरेँ। साहसको ठाउँमा चाहिँ हजुरलाई अझ मेरो नजरले बेटर देखेको चाहिँ मैले एमइएन सिफारिस गर्छु है। अब डिसिजन हजुरले गर्नुहोला। युवराज सरले नमस्ते म्याम, एचडिएल र एनटिसी बाई गर्दा हुन्छ कि नै, बोनस कहिले दिन्छ भन्नुभएको छ। अब यिनीहरूको त दिइसकेको होला बोनस त होइन, यो वर्षको बोनस त एनटिसीले क्यास बोनस क्यास डिभिडेन्ड दिइरहेको हुन्छ प्राय। अब बोनस दिने भनेको त अब यो वर्षको सायदै दिइसक्यो होइन र, 81-82को दिइसक्यो त 30% बोनस दिएको हो। यसको बुक क्लोज 2026 1/4 थियो होइन। यो वर्षको त बोनस दिइसक्यो नि यिनीहरूले। अब नेक्स्ट इयरको यो वर्षको मुनाफाबाट अब नेक्स्ट इयर दिने हो यिनीहरूले चाहिँ है। 81-82मा यसले पनि 20%, 20 र 5 दियो 25%, दुवैको एउटाको 25%, एउटाको 30%, एउटाको क्यास डिभिडेन्ड, यसको चाहिँ एचडिएलको चाहिँ दुवै दिइसकेको हो। अब नेक्स्ट इयरको बोनस आउँछ, अर्को वर्ष यस्तै बेलातिर आउने हो होइन। त्यो कारणले गर्दाखेरि अब यिनीहरूको चाहिँ बोनस नेक्स्ट इयरको लागि हो। बाई गर्नको लागि एनटिसीमा अब त्यस्तो मुभमेन्ट दुवैमा छैन। लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने बेटर छ, लामो समयदेखि बढेको छैन, बढ्ने पालो अब यिनीहरूको आउँछ बिस्तारै। तर अहिले तत्कालको लागि भन्नुहुन्छ भने अब दुवै स्टकमा त्यस्तो मुभमेन्ट चाहिँ मैले देख्दिनँ है। पार्सियल्ली बाई गर्न सक्नुहुन्छ एचडिएल एनटिसी। अब पछि चाहिँ यिनै अब हाई क्याप स्टकहरूले मुभमेन्ट लिएलान् भन्ने लाग्छ मलाई। एनटिसी बढ्नु पनि पर्छ, लामो समयदेखि बढेको छैन, एनटिसीले मुभ लिएला तर समय चाहिँ लाग्न सक्छ, पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। ल अब हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।